आउनु के लगा
गु।
साँच्चै?
हो त।
सुती सुती पैसा गर्ने छन् उहाँ सङ्क्रान्ति टिका लगाएर कसलाई कति दिने हो भन्दा। वाउ साथीहरू, खिचरो आमाले चाहिँ यता घिउ हाल्दैछन्। बहाएको यता चाहिँ सुँगुरको मासु पाक्दैछ, बहिनीले चाहिँ भुट्दैछ कि। त्यहाँ जुठो हाल्छस् त अनि अहिले दिउँला।
हो माथि हो पर्यो, सेनखर्कको दादा तल पर्यो भू तेरा।
छोरा र पाइना रे छोरी र मेरो अर्कैले आता।
ओ कहाँनिर झन् भोलि बरेङ जाम के अरे उ गर्न मेला आउन भन्न पर्ला आन्टीलाई भनेको त माथि हिँडेको। घरको गोसाइहरूलाई त यसलाई भित्र बाहिर बनाउन लौरोसित भित्र बाहिर गराउनु पर्छ र देख्न सक्नुहुन्छ। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 9 बजेको छ अनि टक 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 घाम, तातो घाम लागेको छ। घाम त 8 बजेबाट लाग्छ। मैले चाहिँ यति बेलाबाट भ्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ साथीहरू माघे संक्रान्ति, अनि सबैजनालाई माघे संक्रान्तिको धेरै धेरै शुभकामना, ढिलै भए पनि, किनकि मेरो यो भ्लग आउन चाहिँ अलि ढिलो हुन सक्छ नि त, त्यही भएर। अनि त्यही हो साथीहरू, आज चाहिँ माघे संक्रान्ति, सबैजनाले राम्रोसँग माघे संक्रान्ति मनाउनु भयो होला, मिठो मिठो खानुभयो होला। मिठो मिठो भन्दा पनि अब आफ्नो घरमा जे छ त्यहीमा सन्तुष्टि हुनुपर्छ साथीहरू। अनि आज माघे संक्रान्ति भनेपछि अब मेन त खिचरो भन्ने हुन्छ साथीहरू। हामीले चाहिँ हिजो तरुल खनेको थियौँ, मैले देखाएको थिएँ हजुरहरूलाई। अनि अब मेन त खिचरो हुन्छ, अनि अरू के के हुन्छ म हजुरहरूलाई देखाइ नै हाल्छु। अनि हाम्रोमा चाहिँ अब त्यही हो साथीहरू, 3 बहिनीको बिहा भएको छ, 4 बहिनीमा। अनि सबै आफ्नो आफ्नो काममा, माइलीको चाहिँ स्कुल बिदा हुन्न, अनि माइली पनि आउन भ्याउँदैन, साइलीको पनि काम छुट्टी हुन्न, ऊ पनि आउन भ्याउँदैन साथीहरू। त्यही भएर म मात्रै आएको छु। अनि कान्छी बहिनी छ, कान्छी बहिनी त अहिले एकछिनमा चाहिँ उता बडिङमा कार्यक्रम छ, अनि उहाँ नाच्न जाने भन्दै थियो। अनि त्यही हो। अनि आमा बाबाले चाहिँ यहाँ माथि र तलतिर यहीँ नजिक नजिक कतकता चाहिँ पाहुनाहरू बोलाएको छन् रे। अब उनीहरू कति बेला आउँछन्, अब त्यही हो। अब के के पाकेछ त भनेर म हजुरहरूलाई देखाउने नै छु। क्युटी पाई, दुईटा क्युटी पाई चाहिँ यहाँ यसरी मस्त सुतेको छ। यो लामकाने रहेछ कि साथीहरू, कति लाम लामा कान छ। कौन हो ठुलो चाहिँ? त्यो हो उस्तो हेर त, त्यसको चाकमा गु गु। अनि यो चाहिँ हेलो गर्नु, अनि यो चाहिँ गर्न भनेर मैले भन्नुपर्छ साथीहरू।
हेलो।
यो चाहिँ आज बरेङ नाच्न जाने अरे होइन, कति बेला जाने?
10:30।
खाना खाएर जाने हो। अनि त्यही हो साथीहरू। अनि भित्र के के पाक्दैछ त?
खिचडी।
अनि
त्यही पाएको, त्यो पाएको छ अनि बल्ल।
त्यसपछि सुँगुरको मासु होइन, मासु खानेले मासु खान्छन् कि साथीहरू, अब म त खान्न। अब पाहुनाहरूलाई त अब खुवाउनु पर्यो नि त, त्यही भएर सुँगुरको मासु ल्याएको छन् आमा बाबाले। आउनु के लगा साँच्चै?
गु। हो त। जा दुध खानु पाएन।
त्यसले यसको छुएर लगाएको होला।
खै।
यता चाहिँ आमाले खिचरो पकाउँदैछन् साथीहरू। कति ठुलो डेक्चा, तर यो खिचरो चाहिँ भोलिसम्म खाने हो, जति पुरानो भयो त्यति मिठो हुन्छ भोलिसम्म, जाडोमा बिग्रिन्न। अनि यता चाहिँ हाम्रो भाँडा यसरी राख्छौँ साथीहरू। अनि बहिनीले चाहिँ यता यसरी जल चढाएको छ। यो ठोङ्गे फुल चाहिँ हाम्रो टनेलमा थियो नि त, त्यही भएर देख्न सक्नुहुन्छ कस्तो राम्रो। वाउ। यताखेरि बाबालाई माघे संक्रान्ति लाग्यो साथीहरू, त्यस्तो उहाँ सुती सुती पैसा गर्ने छन्, उहाँ सङ्क्रान्ति टिका लगाएर कसलाई कति दिने हो भन्दै। आशा ठिकै थियो, फेरि कति अब आजदेखि लाग्छ क्या तिमीलाई?
लाइट लाग्छ मलाई।
वाउ साथीहरू, खिचरो आमाले चाहिँ यता घिउ हाल्दैछन्। अनि यो घिउ चाहिँ अब दुना छैन कि किनेको आमा? किनेको कि पहिलाको राखेको?
किनेको।
ए देख्न सक्नुहुन्छ आमाले ताउलीदेखि घिउ। वाउ। अनि यो चाहिँ लोकल चामल, लोकल सिल्तुङ हो नि त आमा, सिल्तुङ कि बोडी रे?
हो।
सिल्तुङ लोकल घिउ, सब लोकल लोकल तरुल। हिजो खनेको रातो तरुल यो एकदम मिठो हुनेवाला छ साथीहरू। अनि यता छ बङ्गुरको मासु, राम्रो के मोटो छ र रातो रातो सेतो सेतो। वाउ साथीहरू,
उषाले मासु काट्दै
साथीहरू यो चाहिँ रातो तरुल अनि खिचरो हालेर उब्रियाको बोहाको तरुल हो।
यो बाख्रालाई खुवाउनै।
आमाले राम्रोसित नि छोरा छैनन् क्या र, के गरा छोराको यस्तो।
मैले हो बिहान 5 बजे उठेर बाख्रालाई खाना उ गरिदिएँ।
बहिनीले चाहिँ उता सुँगुरको मासु काट्दैछ साथीहरू। अनि मैले चाहिँ यहाँ तरुल बखाएको तरुल यो खिचरोमा हालेर उब्रियाको चाहिँ यसरी काटेँ। यो चाहिँ भुजुरीको लागि तरुल बखाएको
यता राख्नु
रातो तरुल कस्तो मिठो के।
गर्ने होला यस्तो बोकाला तर यस्तो उतार्ने,
पाको उठिन्छ।
यस्तै
साइडमा राख्ने कि उतार्ने र।
उतार्ने।
वाउ साथीहरू, यता चाहिँ सुँगुरको मासु पाक्दैछ, बहिनीले चाहिँ भुट्दैछ कि। ओ कस्तो बोसो चिक्कको छ है। राम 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 साथीहरू, खिचरोसँग खाने खिचरो चाहिँ पाको। यसलाई चाहिँ ऊ मासु बसाएर हालेको बिल्ली कसको हो यो? आइज, यसले फेरि मासु खोजेको कि साथीहरू। अनि हामीलाई धोका सोका लगाइदिएको त त्यहाँ जुठो हाल्छस् त अनि अहिले दिउँला। अनि आनन्द घाम तापेको साथीहरू। अनि भित्र चाहिँ खिचरो अनि सुँगुरको मासु पाक्यो। अब चाहिँ म भुजुरी बनाउने, भुजुरी हो नि त आमा। ल
हो त हो त।
नगराउ कै साथीहरू, म चाहिँ यहाँ तरुलको के भन्छ भुजुरी बनाउँदैछु। साथीहरू मेरो चाहिँ भुजुरी पनि तयार भयो, देख्न सक्नुहुन्छ। मिठो। पाहुना आएको बाहिर।
पाथी हो हाम्रो।
यता यहाँ हाम्रो पाहुना आइसके।
हाम्रो पार्टी
सरप्राइज हो, म आएको थाहा थिएन तँलाई।
उहाँ के नानीसित उस गरेको थिएँ र भिडियो गराएको थिएँ र त्यही भएर
हिजो आएको, ए हिजो आएको अस्ति
सिमाना ह।
नै त्यो आने म केन जान्थेँ त।
आएन
यिनीहरू चाहिँ छिटो छिटो खाएर उहाँ जाने अरे। यसले धेरै खान्न भनेको थियो किन्जलले आँखेले। अनि त्यो गिठल ल्याएको कसले खान्छ त नि अहिले?
खाऊ खाऊ हालेर लप्प लप्प कता को
बाख्रा खान्छ, बङ्गल खान्छ,
यिनीहरू फेरि नाच्न जाने अरे के बरिङ। त्यो सन्जु हाम्रो उषा किन्जल फेरि साथी हेर्न जाने रे।
तरको खान्छ। ए दिदीहरू ब्याग च्याउट्यो खाऊ, त्यहाँ नाटक हुन्छ।
पानी हालेर हो क्या आज।
हालिन्छ के रे पानी
उता हाम्रो देई आयो फेरि हो क्या। घाममा बसेर खानु पाएन।
लानु अङ्कल रक्सी लिँदा म रक्सी
कोसेली त फेरि रक्सी
रक्सी
बाबालाई।
रक्सीसित मुखो खानु भन्दा पछाडि
यिनलाई रक्सी जति भए पनि थोरै हुन्छ।
खाना है।
हामीले पनि भर्खरै खाने कि कस्तो गर्ने?
अहिले बजाइ आएपछि खाएन नि।
भरे त कहिले खान्छ, बाहिर घाममा बसेर खाने हो यार है।
अक कता आँटो थियो के अरे के को चमचले खाएको र फेरि कति बेला खाने होला नि भाइ।
त्यो उषाले कति बेला खाने होला? पाहुना आछन् कि?
म के अरे ढिलो आने
यो परबाट ढिलो आउनु त, आज त छिटो आएछ।
अहिले नि झन् अल्छी लाग्छ।
त्यतिखेर खाने र जाने।
सुजेङलाई हाम्रो घर खान्ला है के साह्रो भनेको हुन्छ भनेको आउँछ।
दिदीहरूले।
कसले
ए माथि चलनको नानी,
साथीहरू हामी चाहिँ खान लाग्यौँ।
चलनको आमाले है?
चलनको नानी
केटाकेटी कोही
ए
छोराछोरी
खाएर गए, कोही खाँदैछन्। उषा एउटा माथि कता खाएर कहिले आएर खाएर जाने हो। तर केही भन्न
त खान्ला।
माघे सङ्क्रान्तिको शुभकामना।
माघे सङ्क्रान्तिको शुभकामना।
सम्पूर्ण साथीलाई के
त्यो के भयो त नि, तिनीहरू पनि जाने होला के अरे।
एउटा नाच्ने होला के?
अन्थु
कहाँ होइन, टिकटक बनाउनु लाग्यो टोले।
हजुरहरूको सङ्क्रान्ति कस्तो भयो साथीहरू? हाम्रो त यस्तो भयो। अन्त गाउँमा सुँगुर कसरी काट्ने नि होइन?
काट्नु
हामीले होमसेन होटलबाट ल्याएको।
अम्बेनाको काटु अनि अस्ति टल्टी दाइको यिनीहरू काटेको।
तल्सी दाइको हो र होइन?
अस्ति लालाको काटे,
ए सन्तोष दाइको भनेको पारीको
हिजो फुलमा काटेको अरे, बारीमा पठाएको अरे।
बाबाले उहाँ रक्सी र मकै खाछन्। हुन्छ, नाच्ने त अलि बेलुका हो यिनीहरू नि त।
बेलुकी हो क्या यो त।
त्यो हेर्ने होला क्या भर्खर गएर। माथि बज्दाखेरि कति बेला आउने खाना हुन त बोलाउँदैन,
पाहुना खुवाउने होला।
पाहुना साहुना खुवाएर आउने होला फेरि। बाजे र बाबाले चाहिँ बल्ल यता खाना खान लाखान् साथीहरू।
महिलाले पहिला मरिन्छ भने
बाजे भर्खर आए, घाँस सास काटेर आएको होला नि बाजे त। हामी खाएर बसिसक्यौँ।
कासिन बेर त खासै
तिन पाने लोकल। बाजे भन्नु त केही।
मिठो छ मिठो।
आज माघे
आज माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति। माघे सङ्क्रान्तिमा चाहिँ खिचडी खाने, बङ्गुरको मासु,
सबैजनालाई। उहाँ के अरे तनेलमा फलेको अकबरे खुर्सानी, लोकल तिन पाने
खिचडी खिचडी। आज ऊ खानु पर्ने हो, सेलरोटी पनि खानु पर्ने हो।
सेलरोटी हिँडे हाल्नै मन लागेन।
हिजो भनेको त हो मैले
आ गरेको थियो डोला सेलरोटी त।
ए खिचडी
बाजे बिहान घाँस काट्न गएको।
घाँस काटेर, त्यही घाँस काटेर बेर भयो भने त घाँस काट्नु पऱ्यो। त्यहाँबाट फेरि नुहाउँछु भने धारा बिगाएर फेरि ऊ
हाम्रो बा नुहाउ
कहाँ
धारा
भनेको नुहाएन।
जानुभयो त्यो र घाँस काट्न बाजे?
बिगाएर फेरि धारा बनाइदिएँ।
घर त मेरो त काम आएको
ए बिरालो।
बङ्गुरको मासु
नारायण के दिन त
ए दिउँ न
कुन अरे?
यो मासु लग्री जा भनेको त ए भोलि पर्सि भन्छ।
बाबा झ्याप परिसकेछन् के अरे, बिहानैदेखि खाए बाबाले।
मासु गएको थियो, मासु गएको थियो, मासु गएको थियो।
बाबा आज त सङ्क्रान्ति रक्सी खानु होला कि बिहानै घाँस काटेर
माइली
नलेको नले नले।
आएको रे।
मासु लिएर आएको थियो, मासु हो पैसा लिएर
ए घाँस काट्न आएको अङ्कलले।
त्यो डाले घाँस होला नि कता हो।
आउने भोलि पर्सि भन्नु।
कान्छाले त अब त्यो रहेछ खान्न भनेछ। ओ सुधो रहेछ आजभोलि त,
अब कति दिन म सुत्छु, त्यहाँ फेरि खान्न का।
फेरि खान लायो, अब फेरि त्यस्तै हो।
सुधो रहेछ।
यस्तो हुन्छ साथीहरू, गाउँघर भनेको छुट्टै रमाइलो।
अब 2-3 दिन फेरि सुत्न पर्छ मलाई।
कपाली कोर्न पाएन उही गएर कोर्ने।
त्यस्तै नाच्न हिँड्न साथीहरू यिनीहरू कोहीमा गिराउन्डमा पुगिसके, फर्स्ट भएर आऊ है।
ओ साडी लगाएर गयो।
पैसा
ल यो छिम रही चाहिँ क्या हो?
छैन, झोला हेरे नि हुन्छ।
उही 15,000 पान्छु भनेर गयो।
के नाचो यो उना त के भन्छ यो के अरे
फर्स्टलाई 15,000 अरे के अरे, फर्स्ट भएर आने कि के भएर आने?
अब फर्स्ट नि म गाडी लिएर आन्छु।
तिहारको बेला थियो। तिहारको बेलामा चाहिँ अब तिनीहरू त्यो
यहाँ सङ्क्रान्ति लाखा।
तिहारको बेलामा भैलो खेल्ने मान्छेहरू केटाकेटीहरू आए। अब बुढाबुढी, गोरेको बुढाबुढी, कुहिरे कान्छाको बुढाबुढी, अनि नरेको बुढाबुढी, अनि त्यो के भन्छ रानी साहबको बुढाबुढी, तिनीहरू आएको थिए क्या। अनि आयो त्यहाँबाट राति 1 बजे 2 बजीतिर आएको थियो।
बाजेको गफ र गीत सुनेर हामी रल्लै।
मलाई निद्ले चालिसकेको थियो, रक्सी पनि चालिसकेको थियो। त्यो भएको चाहिँ त्यहाँ ल ल बुढा एउटा गीत गायो बनायो। ल त नि ठिक छ, गीत गाउने गीत गाऊँ त नि बनायो। त्यहाँबाट हो माथि हो हो पर्यो सेनखर्कको दादा तल पर्यो भुवा तेरा। कुहिरे कान्छा गीत चाहिँ गाएको थियो क्या, रनन्न गीत गाएको थियो क्या।
थाली ल्याइदियो त थाली।
बाबाले पनि छोपक
त्यहाँबाट गरेको थियो,
ल्याइदिएर थाली बजाउनुहुन्छ खै उता जान।
त्यहाँबाट गीत गाएको थियो क्या।
ए हुन्छ त नानी, राम्रो चाहिँ
होइन।
त्यहाँबाट फेरि के भन्नु
कतिलाई गान दिनुभयो।
किन हो हो रुन्छौ काना छे नानी कुहिरे कान्छाले कुटेर भनेर गीत गाएँ। त्यहाँबाट फेरि ल ल गुरुबा गीत गा गीत गा बनायो फेरि।
हालिदिनु पर्छ यता उता
त्यहाँ फेरि अरू गीत गाइदिएँ। अनि हो माइथा नै हो पारी भेरी खोरको दाँदा बाहुनी र बाहुन भनेर गीत गाएँ। अनि पिनलबारीको राइला राइली राइलीको राइला रकसीले दाउन ए यस्तोको पत्ता हिँड्थ्यो। त्यहाँबाट भनेको नरबटे के भन्नु चाहिँ ए बुढो हाम्रो गीत त नगाइदियो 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 भनेर
सबै बुढाबुढी बुढाबुढी थिए होला नि के रे। ए
त्यहाँ त्यो बेला चाहिँ यो गीत पनि रमाइलो लाग्छ क्या।
रल्लैसम्म बाजेको गीत सुनेर भनेको।
बाजेको गीत सुनेर लल्लै पर्यो, लल्लै पर्यो बाजेको गीत सुनेर।
ए घाम पनि आज त खै बादल लियो साथीहरू। भर्खर कति बज्यो?
1 बज्यो।
1 बजे।
1:30 भइसक्यो।
घाम जाने बेला भए होइन, कस्तो जाडो गऱ्यो है आज त बादल लिएर।
ल पुसै अझै झ्याम झ्याम गिराइदिनु।
बाबाले ल अब बाबाले,
यसको ढङ्ग छैन,
बाले अब
ए बाबाले त यस्तो हो क्या, सपलाई सप मात्रै भन्न जाने हन्।
ढङ्ग छैन यसको।
घाँस मैले काटेँ कसो हो रे त्यो?
दुई पैसा घटाएँ।
ल गर
ठिक छ
मिलाउ त खै।
ए सफल सफा गरे। ए घाँस मैले काटे दुई पाँच गलत हुँदैन त।
पहिला पहिला नौ बाजा
घटाए ए छोरा र पाइने रे ए छोरी र मेरो अर्कैले यस्तो हो नि फेरि।
ओ भयो त, बाबाले त आफ्नै गीत किन आयो त?
खास खासै खसे खसे राम्रो भएन, खसे राम्रो भएन। त्यो उयो के भन्नु चाहिँ त्यो गीत त गीतै हो, भाकै हो, तर मिल्ने क्या के भन्छ त्यसलाई।
अलि मिलेन।
त्यो मैले त मिलाएँ नि त अघि, त्यहाँ
बाजेले मिलाउनुहुन्छ ल, त्यसो भए मिलाउनु बाजेले।
मैले त मिलाएको थिएँ नि त।
ल त्यही गीत मिलाइदिनु,
बाजेको जाओस्।
अनि नरपनको पनि मैले गीत गाएको थिएँ कि
त्यही गीत।
अँ
नरपनको हो हो रानी हो हो चरी पहेँली पोखा पहिरेको पाखैमा हो भनेर गीत गाइन्थ्यो क्या। अनि जेठी हो बसे घरैमा बसे कान्छी त के अरे साथैमा हो।
को नरेपन भन्ने?
हाम्रो बाटो बाख्रा हो
फेरि घाम लाग्यो तातो,
बेचेको
आनन्द।
काटेको के अरे त्यो त 18 हो कि 19 कति
होइन त्यो जब भन्दाखेरि त्यो
अनि यहाँ बाजे र बाबालाई चाहिँ सङ्क्रान्ति राम्रै लागेछ के अरे।
यो
पहिलाको
आज दिन हो, भोलि आज लाग्ने
मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति खिचडी खाइयो, रक्सी खाइयो, अनि चाहिँ के अरे भुजेरी खाइयो, तरुल खाइयो, रोटी
बाख्रा त त्यही प्रचार गर्दा
सुँगुरको मासु खाइयो।
खाइयो, सेलरोटी।
बगन मासु खाइयो।
18।
खै रोटी हाल्ने होइन, खाइन।
त्यसको छोराछोरीहरूको हो।
होइन, त्यसको त एउटा
अनि ठुली आमाको कस्तो भयो माघे सङ्क्रान्ति?
मासु रोटी राम्रै भयो, राम्रो भयो। अब बरेङ गए झन् राम्रो हुने होला
कहिले जाने बरु
अब जाम भाउजू,
भोलि।
भोलि? ए
सबै मिलेर गुट्ट जान पाएको एउटा दुइटा त
यता माथितिर भन्न जाने क्या त सबैलाई।
सबै जाम ग।
ए ल भोलि जाऊँ, बाहिर बाहिर मान्छे
भन्ने बिहान बिहान
कलाकार
मेला हेरौँ।
भोज गराउने
आज मेरो न त
जाऊँ भनेको सुँगुर सानो हो, बाख्रा बिहानै हो
भोलि बिहान
सोमियाले
भन्छ।
बाख्रा नि अब होला नि ब्यासी।
यो त हाम्रो जस्तो।
यहीसितको
गुरुबा म तपाईँलाई लिएर आन्छु भन्छ।
ए
ब हामीले नि ल्याएको चाहिँ चल्ला जत्रो छ अन्त।
ल त्यहाँ बोट बन्द राख,
यसै गरेर गयो साथीहरू
तिमीले त अलिक सोचेर लगायो होला खै।
अरू लगेको अरू लगेको
सङ्क्रान्ति, घाम ताप्ने, कुराकानी गर्ने, आनन्द।
हामीलाई त छोडेको दुईटा।
अर्को
त यस्तै छ।
हामी जाँदाखेरि पाँचवटा
कान्छीले फेरि के अरे
अघि धम्ल्याङ्ग गरेको थिएँ, भर्खर फेरि
हामी चाहिँ दुई
सुरक्षाले
तातो घाम लागेको छ।
तिनवटा थियो, आफूले एउटा पालेको, यिनीहरूले एउटा,
ए बुढबा म तपाईँलाई लिन आन्छु
यता 12 बाजेको गफ के
उसले
भैँसीको गोठ बनाएर राख।
के हो के के हो। साथीहरू हामी बस्दै घाम ताप्दै पोटाबाट यहाँ भुइँमा झऱ्यौँ।
अब कहाँ जाने थाहा छैन।
अब यहाँदेखि पोटामा घाम अस्ता घाम उसमा आँगनमा आयो, यहाँ छौँ।
अब कहाँ जाने बारी
अब यहाँदेखि घाम कहाँ जान्छ उहीँ जाने होला, खुट्टा निराएर।
अन्डा फेरि विदेश हो।
ओ my God साथीहरू, अब घाम पनि अस्ताउने बेला भयो।
नानीको त नानी त
दिनभरि यतिकै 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 गफ गर्ने, घाम ताप्ने गरेरै गयो।
नआउने होला नि त। के
हामी चाहिँ यहाँ यो के अरे माघमा काँक्रा चाख्न पर्छ अरे। यहाँ तलतिर आन्टीले काँक्रा ल्याएर आउनु भएको थियो चाख्ने भनेर, अनि हामी यहाँ चाख्दैछौँ। के आउँछ के हुन्छ अरे?
खै
ए कहाँ आउने र?
माइत
माइत जाने मेरो छोरा कता गयो?
झन् भोलि बरेङ जाम के अरे ऊ गर्न मेला आउन भन्न पर्ला आन्टीलाई भनेको त माथि हिँडेको।
आलु रोप्न, आज आलु रोप्न जान्छु।
ए कहाँ जाने?
आलु रोप्दैन खै त नानी जान्न।
एक दुई
गएको कता गयो?
कता कता गयो?
के भएको र अन्त यो त?
गइसक्यो कहाँ?
गयो त गयो के रे?
म त खान्न,
खाएको तातो तिनीहरूलाई नखाने।
म त कहिले खान्न चिया। तातो तातो पोलो। हाम्रो यहाँ चिया खाने कार्यक्रम भयो आज, खाने र बस्ने बाहेक अरू केही भएन।
घाम पनि गयो, जाडो भयो।
जाडो भयो। अह म त नखाने, ऊ चाहिँ जान्छु भनेर जम्की जम गऱ्यो, चिया खाएर जाला भनेर बसालेको खम, चिया खाएर जान्छ। उहाँ सुँगुरको पाठा सानो अरे,
बस्नु एकछिन दिन नबस्ने जाने।
जाडो भयो है। आमाले उता चिया पकाएर ल्याइदिएछन्।
अलि त अलिकति बस्यो
दिनभरि बस्यो आज है,
10 बजे आएको।
के भन कहिले काहीँ।
नदेखेपछि कहिले कहिले केही नहुन्न।
ल जाए।
बल्ल गएँ म त।
ल त्यो हिँडो
हजुर ल
फेरि बस्न आए। कहिले आएको?
म उठान्छु ठुलो आमा।
सबै आएको बेला हजुर।
कहिले हो कहिले तिनीहरू हान्छ
तिनीहरू आनी कहिले कहिले परे। को आउन रे? किन?
सीमा अरे अरे। ल ऊ चाहिँ गयो, ऊ चाहिँ हाम्रो साइलो बाबाको छोरी हो नि त। साथीहरू तिनवटा यति राम्रो छ, यति राम्रो छ। यो चाहिँ करान्टीको बच्चाहरू हो, बेलु हो कि बेलु कुकुर के भन्छ त्यस्तै छ, कति राम्रो। म चाहिँ साथीहरू यता माथि थोरै काम थियो कि त्यही भएर यता उक्ले। अब बहिनी त अब कति बेला आउने हो। खाना चाहिँ सबै बिहानको छ, त्यही तताएर खाने हो। साथीहरू यो बोकाले यति हान्छ अरे, यति हान्छ अरे, आफ्नै यहाँ घरको परिवार भन्दा नि घरको गोसाइहरूलाई त यसलाई भित्र बाहिर बनाउन लौरोसित भित्र बाहिर गराउन पर्छ र देख्न सक्नुहुन्छ। हामी बाहिरको मान्छेलाई चाहिँ झन् लास्टै हान्छ होला। ओह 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 देख्न सक्नुहुन्छ होला, घ्वाच्च मोबाइलै फुतालिदिएर फेरि। तल्लाई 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 हरामी हरामी बोका। खाना खाने बेला भयो। खाना चाहिँ बिहानकै हो कि खिचरो अनि भुजुरी, अनि हामीले चाहिँ यहाँ लोकल अन्डा पकाएको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। आमाले छोराले लगाएको छन्। अब चाहिँ टक्क लाएर खाने हो।
छ त अन्डा।
बाबालाई चाहिँ माघे सङ्क्रान्ति मजाले लाखाए फिलिल्ल परेछन्। रक्सी र अन्डा नखाऊ फेरि। अनि त्यहाँ चाहिँ हामीले बाख्रालाई फाँडो पकाइदिनु लगाएको साथीहरू डेक्चीमा। कस्तो मिठो। वाउ।